नमस्ते, आज हामी एउटा यस्तो गजबको टुलको बारेमा कुरा गर्दैछौँ जसले कुनै पनि कम्पनीको भित्री स्वास्थ्य छर्लङ्गै देखाइदिन्छ। हो, हामी कुरा गर्दैछौँ वासलात अर्थात् ब्यालेन्स सिटको।
सोच्नुहोस् त, के एउटै कागजको टुक्रा हेरेर कुनै कम्पनी साँच्चै बलियो छ कि खोक्रो भनेर थाहा पाउन सकिएला? लगानीकर्ताका लागि त यो लाखौंको प्रश्न हो, होइन त? र अचम्मको कुरा के छ भने यसको जवाब लुकेको हुन्छ त्यही वासलातमा।
यसै सन्दर्भमा नेपालका एकजना अग्रणी विश्लेषक सन्दीप कुमार चौधरीको एउटा भनाइ छ जुन मलाई असाध्यै मनपर्छ। उहाँ भन्नुहुन्छ, वासलात भनेको अङ्कहरूमा लेखिएको कम्पनीको कथा हो। एकपटक यो पढ्न सिकियो भने त्यो कम्पनी विश्वास गर्न लायक छ कि छैन भन्ने कुरा आफै थाहा हुन्छ। कति गहिरो कुरा है। ल त्यसो भए के हो त यो वासलात? सीधा भाषामा भन्दा यो कम्पनीको एउटा निश्चित दिनको फाइनेन्सियल फोटो हो, एक किसिमको स्न्यापसट। यसलाई अझै सजिलोसँग बुझ्नलाई एउटा सानो उदाहरण लिउँ है त। मानौँ एउटा घर छ र त्यो घर नै कम्पनी हो।
अब यो वासलातको पहिलो र सबैभन्दा महत्त्वपूर्ण हिस्सा हो सम्पत्ति अर्थात् एसेट्स। हाम्रो त्यही घरको उदाहरणमा फर्कौँ है। त्यो घरको मूल्य अनि घरभित्र भएका सबै सरसामान जस्तै फर्निचर, टिभी, गाडी, यी सबै जोड्दा जे हुन्छ त्यही नै हो सम्पत्ति। छोटखरीमा भन्दा कम्पनीको आफ्नो स्वामित्वमा भएको हरेक चिज।
हो, ठ्याक्कै। सम्पत्ति भनेको यस्तो हरेक चिज हो जसको कुनै आर्थिक मूल्य छ र त्यो कम्पनीको हो। यो नगद हुन सक्छ, जग्गा जमिन हुन सक्छ, मिसिनरी हुन सक्छ, केही पनि। यसले के देखाउँछ भने कम्पनीसँग कति स्रोत साधन छ, कति बलियो छ भन्ने कुरा।
जस्तै हेर्नुहोस् न, कम्पनीको ब्याङ्कमा भएको पैसा अर्थात् नगद मौजदात त्यो सम्पत्ति हो। फ्याक्ट्रीका मसिनहरू, गाडीहरू यी सबै स्थिर सम्पत्ति भए। अनि कम्पनीले अन्त कतै गरेको लगानी पनि सम्पत्ति नै हो। र एउटा रमाइलो कुरा, सधैँ सम्पत्ति देखिने वा छुन सकिने मात्रै हुँदैन। जस्तै गुडविल वा सद्भावना। यो भनेको कम्पनीको नाम, उसको बजारमा भएको इज्जत हो। यो नदेखिए पनि यसको ठूलो मूल्य हुन्छ।
ल, सम्पत्तिको कुरा त भयो। अब कथाको अर्को पाटो हेरौँ, दायित्व अर्थात् लायबिलिटिज। फेरि हाम्रो घरकै उदाहरणमा जाउँ। त्यो घर किन्नलाई ब्याङ्कबाट लोन लिएको थियो रे। हो, त्यही ब्याङ्कलाई तिर्नुपर्ने ऋण नै दायित्व हो। कम्पनीको हकमा पनि ठ्याक्कै त्यस्तै हो। अरूलाई तिर्नुपर्ने जति पनि पैसा छ त्यो सबै दायित्व हो।
सिधा शब्दमा भन्दा दायित्व भनेको कम्पनीको टाउकोमा भएको ऋण र अरूप्रति भएका सबै जिम्मेवारीहरू हुन्। यसले के देखाउँछ भने कम्पनीमाथि कत्तिको आर्थिक भार छ।
अब यसको उदाहरण के के हुन सक्छ त? जस्तै ब्याङ्क वा अरू कसैबाट लिएको ऋण, सामान किनेको तर पैसा तिर्न बाँकी बिलहरू, अनि सरकारलाई तिर्न बाँकी कर जस्तै आयकर। यी सबै कम्पनीका दायित्वहरू हुन्।
ओके, हामीले सम्पत्ति के छ र दायित्व के तिर्नु छ बुझ्यौं। अब आउँछ सबैभन्दा चाखलाग्दो तेस्रो हिस्सा, पुँजी अर्थात् इक्विटी। हाम्रो घरको उदाहरणमा घर किन्दा सुरुमा दिएको डाउन पेमेन्ट र अहिलेसम्म तिर्दै आएको लोनको सावा हो, त्यो नै मालिकको वास्तविक हिस्सा अर्थात् पुँजी हो। त्यो घरमा साँचो अर्थमा आफ्नो कति छ त? हो, त्यही हो इक्विटी।
यसलाई हिसाबमा भन्दा यदि कम्पनीको सबै सम्पत्ति बेचियो र त्यो पैसाले सबै ऋणपान तिर्यो भने अन्तिममा जे जति पैसा बाँकी रहन्छ त्यही नै सेयरधनीहरूको पुँजी हो। यसलाई कम्पनीको नेटवर्थ पनि भनिन्छ, मतलब मालिकहरूको वास्तविक सम्पत्ति।
अब यो पुँजीभित्र पनि के के हुन्छ त? पहिलो त भयो सेयर पुँजी, जुन सेयरधनीहरूले सुरुमा कम्पनीमा हालेको पैसा हो। त्यसपछि आउँछ जगेडा कोष अर्थात् रिजर्भ्स एन्ड सरप्लस। अनि अर्को महत्त्वपूर्ण कुरा हो रिटेन्ड अर्निङ्स, मतलब कम्पनीले नाफा कमाएर त्यो नाफालाई बोनस वा नगद लाभांशको रूपमा नबाँडिकन फेरि कम्पनीमै लगानी गर्यो भने त्यो पनि पुँजीमै जोडिन्छ।
ल, हामीले वासलातका तीनवटै पात्रहरूलाई चिन्यौं, सम्पत्ति, दायित्व र पुँजी। तर यिनीहरू छुट्टा छुट्टै होइनन् है, यिनीहरूको बीचमा एउटा गहिरो सम्बन्ध छ, एउटा यस्तो नियम जसले यिनीहरूलाई सधैँ सन्तुलनमा राख्छ र असली मज्जा यहीँनिर छ।
यसलाई एउटा कथाको दुई पाटो जस्तै सोच्नुहोस् न। एकातिर कम्पनीसँग के के छ अर्थात् उसको कुल सम्पत्ति, अनि अर्कोतिर त्यो सम्पत्ति किन्नलाई पैसा कहाँबाट आयो, के ऋण लिएर आयो, त्यो भयो कुल दायित्व, वा मालिकहरूले आफ्नै खल्तीबाट हाले, त्यो भयो कुल पुँजी।
अनि यही कथाले हामीलाई लेखाङ्कनको सबैभन्दा आधारभूत र कहिल्यै नटुडिने नियममा ल्याइपुर्याउँछ, सम्पत्ति बराबर दायित्व प्लस पुँजी। यो जहिले पनि सधैँ बराबर हुनैपर्छ। यो एउटा तराजु जस्तै हो जसको दुईवटा पल्ला सधैँ ब्यालेन्समा रहन्छन्। वासलातको मूल मन्त्र नै यही हो।
ल, सिद्धान्त त बुझियो, तर यसको काम के त? यो जानेर के फाइदा? खास गरी नेप्सेमा लगानी गर्नेहरूका लागि यो कुराले किन यति धेरै अर्थ राख्छ? आउनुहोस्, अब त्यतैतिर लागौं।
हेर्नुहोस्, वासलात पढ्न जान्नु भनेको डाक्टरले एक्सरे रिपोर्ट हेरेर बिरामीको अवस्था पत्ता लगाए जस्तै हो। बजारको हल्ला र हल्लाको पछि दगुर्नुको सट्टा तथ्यको आधारमा निर्णय लिन सकिन्छ। यसले के बताउँछ भने कम्पनी ऋणमा कत्तिको डुबेको छ, कम्पनीको वास्तविक मूल्य जसलाई हामी बुक भ्याल्यु भन्छौँ त्यो कति छ र बजारमा चलेको सेयर मूल्यको पछाडिको यथार्थ के हो। हो, यिनै प्रश्नको जवाफले एउटा सामान्य लगानीकर्तालाई एक चलाख र दीर्घकालीन लगानीकर्ता बनाउँछ।
अब वासलातको यो आधारभूत कथा बुझिसकेपछि लगानीलाई हेर्ने नजरै फरक हुन्छ। अब आँखा चिम्लेर होइन, कम्पनीको भित्री कथा पढेर लगानी गर्ने बाटो खुलेको छ। त अब प्रश्न उठ्छ, यो नयाँ ज्ञानको चस्मा लगाएर कुन चाहिँ कम्पनीको वित्तीय कथालाई सबैभन्दा पहिले पल्टाएर हेर्ने त?